टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ डीएनए सोमा, म धीरज बस्नेत। दर्शकवृन्द, भन्दा तितो सुनिएला तर यो सत्य हो कि बिनको तालमा सर्प नाचे जसरी यो देशमा मुट्ठी भरका व्यापारीको तालमा सरकार नाच्छ, यिनको चालमा हिँड्छ, यिनको इसारामा निर्णय लिन्छ र त देशको पुरै अर्थतन्त्र यिनको कब्जामा पुगेको छ। बैंक यिनै चलाउँछन्, बिमा कम्पनीमा यिनकै राज छ, ठुला उद्योगदेखि व्यापारसम्ममा यिनकै रजगज छ। उदार अर्थव्यवस्थाको जामा पहिरिएको सरकार केवल यिनलाई नै मालामाल बनाउन उद्धत छ। नागरिकका नौगाठा नदेख्ने सरकार लुटको धन्दा चलाउने केही व्यापारीप्रति यति नरम छ कि उनीहरूलाई मालामाल बनाउन बजेटको सूचना नै चुहाइदिन्छ। अबको केही दिनमा आउने बजेट मार्फत विद्युतीय सवारीको कर बढाउने सूचना चुइएसँगै अहिले चौधरीदेखि अग्रवालहरूसम्म सासैले तानौला जसरी विद्युतीय सवारीहरू आयात गरिरहेका छन्। करोड होइन अरबौं अर्बका, सय होइन हजारौं सवारी ल्याएर सुक्खा बन्दरगाहमा पार्किङ गरेर राखेका छन्। बजेटसँगै कर बढेपछि बढेको कर जोडेर जनतालाई बेच्ने गरी सेटिङ मिलाएका छन् र सरकारले पनि यिनको लुटको धन्दामा भरपूर सहयोग गरेको छ। विस्तृतमा हेर्नुहोस् यो रिपोर्टमा। अबको केही दिनमा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुँदैछ। बजेट मार्फत सरकारले विद्युतीय सवारीको कर पनि राम्रै बढाउने तयारी गरेको छ। बकुल्लाले माछा ढुके जसरी दाउ छोपेर बसेका व्यापारीहरूले यही सुइँको पाएपछि अहिले थेग्नै नसक्ने गरी विद्युतीय सवारीहरूको आयात गरिरहेका छन्। बढेको मूल्यमा बेच्न बजेटको मुखैमा विद्युतीय सवारीको थुप्रो लगाएका छन्। भन्सार जाँचपास सकेर सुक्खा बन्दरगाहमा पार्किङ गरेर राखेका छन्। यो काठमाडौँको चोबार स्थित सुक्खा बन्दरगाहलाई हेर्नुहोस्, खुट्टै राख्न नसक्ने गरी बन्दरगाह विद्युतीय सवारीले भरिएका छन्। रेकर्ड नै ब्रेक गर्ने गरी 1050 भन्दा धेरै इबीहरू यहाँ पार्किङ गरिएका छन्। यस्तो लाग्छ यो कुनै बन्दरगाह होइन, गाडी उत्पादन गर्ने फ्याक्ट्री हो, मानव कुनै व्यापारीको निजी गोदाम हो। अबको केही दिनमा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुँदैछ, तर बजेटको सम्मुखमा काठमाडौँको चोबार स्थित यो सुक्खा बन्दरगाहमा भने विद्युतीय सवारीहरू भरिभराउ छन्। रेकर्ड ब्रेक गर्ने गरी 1050 भन्दा धेरै सवारी साधन यहाँ पार्किङ गरेर राखिएको छ। भन्सार जाँचपास सबै सकिएको छ। बेच्नका लागि ठिक्क पारिएका यी सवारीहरू यहाँ चोबार स्थित यो सुक्खा बन्दरगाहमा पार्किङ गरेर राखिएको छ। यो पछाडिको मुख्य उद्देश्य चाहिँ बजेट आउँदै गर्दा बजेटसँगै यी सवारीहरूमा ट्याक्स पक्का पक्की बढ्नेछ र बढेको करको मूल्य जोडेर व्यापारीहरूले सर्वसाधारणलाई अर्थात् उपभोक्तालाई बेच्ने गरी यहाँ यसरी डम्प गरेर राखेका छन् र यो काममा स्वयं राज्य नै सहयोगी बनिदिएको छ। ती व्यापारीहरूको इसारामा कर बढाइँदैछ र तिनै व्यापारीहरूको गाडी यसरी राखेर सरकारले व्यापारी मालामाल बनाउने र सामान्य उपभोक्ता ठग्ने गरी कालाबजारी गर्ने व्यापारीहरूलाई संरक्षण गरिरहेको छ। राज्यको अरबौं रुपियाँ खर्च गरेर यो सुक्खा बन्दरगाह व्यापारी पोस्ने गरी यिनका गाडी पार्किङ गर्न बनाइएको थिएन। सामान आयात निर्यातमा सहजीकरण होस्, लोड अनलोडमा सहजता मिलोस् भनेर बनाइएको थियो, तर विडम्बना बजेटको मुखैमा व्यापारीले यसलाई पार्किङ स्थल बनाएका छन्। यहाँ आएका सबै सवारीहरू केरुङ वा तातो पानीमै भन्सार जाँचपास भएर आएका हुन्। यसलाई व्यापारीले आफ्नो गोदाममा राख्नुपर्ने थियो, तर बजेटको मुखमा थेगी नसक्ने गरी आएका यी सवारीलाई चोबार स्थित सुक्खा बन्दरगाहमा राखिएको छ। कर बढेपछि बेच्ने नियतले ल्याइएका यी सवारीलाई सरकारले यति सस्तोमा पार्किङ गर्न दिएको छ कि एउटा गाडीको जम्मा 100 रुपियाँ तिरे पुग्छ।
अहिले हामीले चाहिँ यो खास चोबारको सुक्खा बन्दरगाह चाहिँ हामी अलिकति प्रमोसनल प्राइसै राखेका छौँ होइन, किनभने अब फास्ट ट्र्याक नआउन्जेलसम्म चाहिँ यो पूर्ण क्षमतामा नचल्ने नै भयो होइन। तर पनि आज राज्यलाई हामी कमाउने ठाउँमा पुर्याइसकेका छौँ। त्यही भएर अहिलेको लागि चाहिँ यो पर डे प्रत्येक दिन चाहिँ एउटा चार पाङ्ग्रे गाडी चाहिँ यहाँ व्यवस्थापन गरेको हामीले 100 रुपियाँ लिन्छौँ।
एउटा गाडी 24 घन्टा राखे बापत 100 रुपियाँ पैसा तपाईँहरूले प्राप्त गर्नुहुन्छ।
हजुर।
बजेटको मुखमा राज्यलाई ठग्ने र उपभोक्तालाई लुट्ने नियतका साथ अत्याधिक मात्रामा विद्युतीय सवारी ल्याउनेमा चौधरी ग्रुप अग्र स्थानमा देखिएको छ। यो चोबारमा रहेको सवारीहरूको विवरण हेर्नुहोस्।
विनोद चौधरीको सीजी मोटर्सले विद्युतीय कार मात्रै 293वटा ल्याएर थुपारेको छ। यसैगरी विष्णु कुमार अग्रवालको MAW वृद्धि मोटर्स प्रणालीले 211वटा कार, SPG automobiles प्रणालीले 139वटा कार, जगदम्बा मोटर्स प्रणालीको 123वटा कार, साङ्ग्रिला इन्टरनेसनल फ्रेट BT लिमिटेडले 118वटा कार, साङ्ग्रिला मोटर्स प्रणालीको 79वटा कार, NEB Nepal प्रणालीको 72वटा भ्यान र एउटा बस, पाइनियर मोटो क्रप्स प्रणालीको 5वटा कार, प्रज्ञान मोटर्स प्रणालीको 123वटा भ्यान, CIMEX INC प्रणालीको 4वटा बस चोभारमा ल्याएर बजेटसम्म होल्ड गराइएको छ। यसरी सुक्खा बन्दरगाहमा ल्याएर विद्युतीय सवारी थुपार्नु पछाडिको मुख्य कारण बजेटसँगै कर वृद्धि होला र बढेको कर जोडेर बेच्न पाइएला भनेर नै हुन सक्ने स्वयं चोभार सुक्खा बन्दरगाहको सञ्चालक संस्था नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेल बताउँछन्।
यो त पहिलो रेकर्ड हो। यहाँ म्याक्सिमम् तपाईँको 650सम्म चाहिँ पुगेको थियो, 1050 भनेको त यो रेकर्ड हो। अहिले यो बजेट भाषणको यो ठ्याक्क छेकमा आएर चाहिँ अब यो 1050वटा चाहिँ विद्युतीय सवारी साधन आएका छन्। आज चाहिँ यहाँ तपाईँको स्पेसको लागि पनि चाहिँ सोर्स लाउनु पर्ने अवस्था आइसकेको छ। केही व्यवसायीहरूले फोन गरेर ल न आशिष सर, यहाँ त सञ्चालक त तपाईँको यहाँ ठाउँै छैन भन्नुहुन्छ, हाम्रो एक दुई दिनमा गाडी आउँदैछ, 30वटा 35वटा 60वटा व्यवस्थापनको लागि भनिदिनु पर्यो सरले भन्ने त्यो स्थितिमा चाहिँ अहिले पुगिसकेको छ। तर मलाई लाग्छ अब यो अलिकति अब मेरो विषय क्षेत्र त होइन, तर एउटा अनौपचारिक रूपमा चाहिँ क्षेत्रहरूमा यो छलफल हुँदाखेरि र भनेको कुरा सुन्दाखेरि चाहिँ अब अहिले भन्सार रेट चाहिँ बढ्दैछ, त्यही भएर 8-10 दिन कुर्यो भने अलिक बढी मूल्यमा चाहिँ विद्युतीय सवारी साधन बेच्न पाइन्छ कि भनेर चाहिँ पार्किङ गरेर राखेको हो कि भन्ने गाईगुई सुन्छु। अब त्यो मेरो आफ्नो क्षेत्र नभएर औपचारिक रूपमा होइन, अनौपचारिक रूपमा चाहिँ यो कुराहरू चाहिँ मैले सुनिराखेको अवस्था चाहिँ छ।
अब यो भिडभाड देख्दाखेरि पनि त्यसको सङ्केत चाहिँ मिल्छ नै फेरि पनि।
अब होला, अब सङ्केत देख्दाखेरि र मलाई लाग्छ।
राज्यलाई ठग्ने र उपभोक्तालाई लुट्ने नियतले चोभारमा मात्रै होइन, तातो पानीदेखि केरुङसम्मका सुक्खा बन्दरगाहमा पनि व्यापारीले विद्युतीय सवारीहरू थुपारेका छन्। बजेटको मुखमा अर्थात् गएको वैशाख महिनामा तातोपानी नाकाबाट मात्रै 3 अर्ब 11 लाख रुपियाँ बराबरको 1218वटा विद्युतीय सवारी जाँच पास भएका छन्। सो परिमाणमा आयात हुँदा 1 अर्ब 66 करोड 80 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। कुल आयात भएका सवारीमध्ये 11 देखि 14 सिटरका 201वटा छन् भने 50 किलोवाट क्षमतासम्मका जीप, भ्यान र कार 238वटा आयात भएका छन्। यसैगरी 51 किलोवाटदेखि 100 किलोवाटसम्मका 682, 100 किलोवाटदेखि 200 किलोवाटसम्मका जीप, कार, भ्यान 70वटा, पिकअप 4वटा, ट्रक 4वटा र अन्य 4 पाङ्ग्रे इबी 19वटा आयात भएको जनाइएको छ। रसुवाबाट मात्रै भित्रियो 5701वटा सवारी। रसुवा भन्सार नाकामा अहिले दैनिक 100देखि 150 हाराहारीमा इबी आयात भइरहेका छन्। रसुवा भन्सार कार्यालयका अनुसार यो नाकाबाट वैशाख मसान्तसम्ममा 13 अर्ब 77 करोड रुपियाँ बराबरको 5701वटा सवारी साधन आयात भएको छ। सो परिमाणमा उक्त सवारी आयात हुँदा 8 अर्ब 39 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। यसमध्ये पेट्रोलियम पदार्थबाट चल्ने 2 अर्ब 67 करोड रुपियाँ बराबरको 761वटा सवारी आयात भएका छन्। यसैगरी 11 अर्ब 4 करोड रुपियाँ बराबरको 4551वटा चार पाङ्ग्रे विद्युतीय सवारी अर्थात् इभी आयात भएको छ। सो परिमाणमा इभी आयात हुँदा 6 अर्ब 95 करोड रुपियाँ बराबर राजस्व सङ्कलन भएको छ। यसैगरी 5 करोड बराबरको 389वटा 3 पाङ्ग्रे इभी आयात हुँदा 3 करोड राजस्व सङ्कलन भएको छ। कर बढाउन व्यापारीको सेटिङ। आगामी बजेटमा सरकारले भन्सार दर बढाउने चर्चा चलेपछि इबीको आयात ह्वात्तै बढेको हो। केही वर्ष यता इबी आयातमा सरकारले बजेट मार्फत निरन्तर कर बढाउँदै आएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत पनि इबीमा कर बढाएको थियो। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले 0 देखि 50 किलोवाटसम्मको गाडीमा 20% कर कायम गरेका थिए, जसमा भन्सार शुल्क 15% र अन्तशुल्क 5% छ।
यस्तै 200 देखि 300 किलोवाट क्षमताका विद्युतीय सवारीमा भन्सार शुल्क 60% र अन्तशुल्क 35% कायम गरिएको छ। 300 किलोवाट भन्दा बढी क्षमताका इभीमा भन्सार शुल्क 80% र अन्तशुल्क 50% तोकिएको छ। आगामी आर्थिक वर्षको बजेटमा पनि भन्सार दर अझ बढ्ने सुइँको पाएपछि व्यापारीहरूले थेगी नसक्ने गरी इभीको आयात गरेका छन्। यो पछाडिको उद्देश्य उपभोक्ता ठग्नु र लुट्नु नै हो। अहिले कर कम भएका बेला झ्याप्पै उठाउने, राज्यकै संरक्षणमा होल्ड गर्ने र बजेट आएपछि बढेको मूल्यमा बेच्ने यिनीहरूको चाल छ। यसै पनि विद्युतीय गाडीमा उपभोक्तालाई झन्डै 8 देखि 10 लाखसम्म ठग्दै आएका यिनले अब राज्यले झ्याप्प कर बढाइदियो भने त्यसमा बढेको कर जोडेर बेच्ने र मालामाल हुने यिनको दाउ छ। अहिलेको दर रेटमा आयात गरिएका यी सवारीहरू व्यापारीहरूले जेठ 15 को बजेटपछि बढेको कर जोडेर उपभोक्तालाई बेच्नेछन्। एउटा सवारीमा कम्तीमा 5 देखि 10 लाखसम्म बढी रकम असुल्ने व्यापारीको योजना छ, जुन सरासरी ठगी भएको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। पुरानो रेटमा ल्याउने र नयाँ कर जोडेर बेच्नु अपराध भएको उनीहरूको तर्क छ।
नेपाल सरकार मातहतका निकायहरू, नियमन गर्ने निकायहरू, बजेट ल्याउने, बजेट कार्यान्वयन गर्ने अर्थ मन्त्रालयले सूचनाहरू दिएर, सूचनाहरूले लिकेज गराएर नागरिकप्रति र राज्यप्रति जुन किसिमको एउटा जघन्य अपराध गर्दै अपराध कर्ममा राज्य नै सहभागी भएर ठुलो मात्रामा नीतिगत तहको करप्सनमा राज्यका निकायहरू सहभागी भए। बजेटमा इभी गाडीको भन्सारको दर बढ्दैछ भन्ने हल्ला फैलाएर जो हाम्रो आवश्यकताभन्दा बढी मात्रामा ठुलो मात्रामा सवारी साधनहरू आयात गराएर खुलमखुला यति ठुलो परिमाणमा ल्याउन दिने काम गरिएको छ। यसबाट प्रश्न हुन्छ हाम्रो राज्यका संयन्त्रहरू कसरी चलिरहेका छन्। त्यो मात्रै होइन, तपाईँ इभी गाडी सँगसँगै बजारमा अहिले रक्सी, चुरोट, खैनी, पराग, गुटखाहरू पनि लुकाइएको अवस्था छ। किनकि भन्सार होइन कि करको दर चाहिँ 100% बढ्दैछ, 40% बढ्दैछ भन्ने किसिमको हल्लाहरू फैलाइएको छ। भनिसकेपछि राज्य यति नाङ्गियो, राज्य यसरी नाङ्गिनु भनेको यसले राज्यप्रतिको विश्वसनीयता गुमाउने, नागरिकप्रतिको नागरिक अधिकार, विशेष गरी संविधानले नागरिकको अधिकारलाई मौलिक अधिकार भनेर गुणस्तरीय वस्तु र सेवा न्यायोचित मूल्यमा वस्तु सेवा खरिद गर्न पाउने भन्ने अधिकार दिने। आजको दिनमा तपाईँ कम भन्सारमा ल्याएर भोलिको दिनमा भन्सार बढ्छ भनेर भोलिको भन्सार बढेको मूल्यमा चाहिँ एउटा गाडीमा चाहिँ दसौँ लाख रुपियाँ बढी नाफा खाएर बेच्दै गर्दा राज्यका निकायहरू चाहिँ तैँ चुप मै चुप बन्ने, मुखदर्शक बन्ने अवस्था आउँछ भनेको यो राज्यविहीनताको अवस्था हो।
राज्यलाई ठग्ने र उपभोक्ता लुट्ने नियतले व्यापारीले विद्युतीय सवारीको थुप्रो लगाउँदा सरकारले यस विषयमा सोधखोज गर्ने त परको कुरा उल्टै संरक्षण गरिरहेको छ। आयात निर्यात सहज बनाउन अरबौंको लागतमा बनाइएका सुक्खा बन्दरगाहहरूलाई पार्किङ स्थल बनाउन दिएर उल्टै उनीहरूलाई पोसिरहेको छ। नेपालमा उपभोक्ता ठग्न व्यापारीहरूले कुन हदसम्मको बदमासी गर्छन् र व्यापारको खोल ओढेर लुटको धन्दा चलाउनेहरूलाई राज्यले नै कसरी संरक्षण गर्छ, त्यसको उदाहरण हो बजेटको सम्मुखमा अधिक मात्रामा आयात भएको विद्युतीय सवारी सुक्खा बन्दरगाहमा देखिएको खचाखची। यो आयात बजेटसँगै कर बढ्ने आशले होइन, विश्वासले भएको हो र त्यही बढेको कर जोडेर उपभोक्ता लुट्ने नियतले भएको हो। होइन भने जेठ 15 पछि सवारी ल्याउँदा के हुन्थ्यो? ल्याएका सवारीलाई घाम तपाएर किन राख्न पर्थ्यो? विडम्बना, राज्यलाई घात हुने गरी यसरी आएका सवारीको कुरुवा स्वयं सरकार नै बसेको छ। त्यसै हामीले भनेका होइनौँ, बिनको तालमा सर्प नाचे जसरी केही मुट्ठीभरका व्यापारीको तालमा सरकार नाचिरहेको छ र तिनैलाई मालामाल बनाउन आफ्नो सम्पूर्ण शक्ति खर्चिरहेको छ। हौस् त, आजलाई यति नै। डिएनए मिडिया हेर्दै रहनुहोला। हामी सबै बिदा भयौँ। नमस्कार।